जनार्दन शर्माज्यू जेल जाने योग छ, म जेल जाँदै हुनुहुन्छ।
तपाईँ ठोक्का गरेर भन्नुभएको छ।
ठोक्क गरेर भन्छु, च्यालेन्ज गरेर भन्छु।
जनार्दन शर्मा छिट्टै
यो जनार्दन धर्मको बारेमा यहाँ डमरू छ, शिवको डमरू होइन, यो भन्न चाहन्छु, उहाँ जेल जाँदै हुनुहुन्छ।
महेश बस्नेतलाई सरर हेर्दा अनि साथसाथै शोभा पाठकलाई हेर्दाखेरि दोषी को देख्नुहुन्छ हजुरले?
होइन, हेर्नुहोस् है, यहाँ मार्लन भन्ने पनि डर्छु, तर मृत्युसँग डराउँदिनँ। दोषी महेश बस्नेत हो, अपराधी महेश बस्नेतै हो होइन। यसको सजाय उहाँले पाउनै पर्छ, 1 2 3 पाउनै पर्छ। पाएन भने कुनै पनि नारीले यो देशमा होइन त्यो न्याय पाउनेवाला छैन। यो देशमा साँच्चीकै न्याय छ र यो देशमा न्याय मरेको छैन भने जित शोभा पाठकको हुन्छ।
शोभा पाठकले एक वर्षभित्रमा न्याय पाउनुहुन्छ।
न्याय पाउँछ, पाउनै पर्छ, यो देशमा न्याय मरेको छैन भने।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसटिसी मिडियामा। सधैँ हजुरहरूले भिमेश्वोर बाबाको बारेमा भन्नुहोस् न, अरू केही भन्नुहोस् न भनेर सुनिरहन्छु। त्यसको प्रतिक्रिया पनि धेरै आइरहेको हुन्छ। उहाँसँग अरू कुरामा सोध्नुहोस्, अरू कुरामा सोध्नुहोस् भनेर जिज्ञासा पनि गरिरहनु भएको हुन्छ। त्यसैले आज म भिमेश्वोर बाबाकोमा उपस्थित भइसकेको छु। यहाँलाई धेरै विषयमा कुराहरू सोध्ने मन छ, समयले साथ दिएसम्म धेरै कुराहरू समेट्नेछौँ। स्वागत छ हजुरलाई।
हजुरहरूलाई धन्यवाद, यतिसम्म माया गरेर पटक पटक मेरोमा आइदिनु हो होइन, यसको लागि धेरै आरामै छु।
आराम हुनुहुन्छ नि हजुर? धर्म कर्ममा व्यस्त भएर खाने समय पनि छैन हजुरलाई।
त्यो त हो, त्योभन्दा पनि बढी चाहिँ म यो देशको बारेमा चिन्ता गर्छु कि देश मेरो देश हो, अनि मेरो भविष्य हो, मेरो सन्ततिको भविष्य हो। यो देश बनोस्, यो देशले उन्नति गरोस्, प्रगति गरोस् र देशको भविष्य सदैव उच्च रहोस्, यसैमा चाहिँ म व्यस्तता छु।
चिन्ताले त मान्छेलाई धेरै चिन्ताले चित्तामा पुऱ्याउँछ भन्छ नि त, अनि फेरि धेरै चिन्ता किन लिनुभएको हजुरले?
होइन, एउटा म नेपाली हुँ र नेपाली भएर नेपालको माया गर्नु, चिन्ता गर्नु स्वाभाविक हो। यसले चितामा पुऱ्याउँछ, एक दिन त चितामा जानु नै छ नि, ढिला र चाँडो। तर केही गरेर चितामा जानु र केही नगरिकन चितामा जानु अर्थ धेरै हुन्छ कि। मेरो हजुरबाउले जे गरेर जानुभएको थियो नि, आज सबैले मेरो हजुरबाउलाई सम्झिनुहुन्छ होइन। म त्यो गाउँमा गएँ भने फल्नाको नाति फल्ना भनेर कमसेकम एउटा गाउँ एउटा टोलले त मेरो हजुरबाउ बित्नुभएको पुस्ताौँ भइसक्यो, तर पनि उहाँको नाम लिनुहुन्छ नि त। त्यो हर नेपालीले त्यो गर्नु जरुरत छ के, त्यो गर्नु पनि पर्छ। अनि त्यसैको गोरेटो बाटो म हिँडिराखेको मात्र हो, धेरै ठुलो काम गरेको त होइन नि।
कतिले सोध्नु भएको छ दुर्गा प्रसाईले अहिले नयाँ अभियान सुरु गर्नुभएको छ, उहाँको भविष्य के छ, दुर्गा प्रसाई कस्ता व्यक्ति हुन् त? भिमेश्वोर बाबालाई सोध्नै पर्ने क्वेसन चाहिँ यो छ मेरो।
दुर्गा प्रसाई साँच्ची नै भन्दा भुइँ मान्छेको आवाज उठाउने, आज जति जेनजी भाइहरूको आन्दोलन भयो होइन, त्यसमा दुर्गा प्रसाई गए पनि नगए पनि, तर हिजो सुरुवात गरेर जसरी बत्ती बालेर भुइँ मान्छेहरूको आवाज उठाउनु भयो नि, त्यही आवाजले आज चाहिँ प्राथमिकता पाएको हो। र साँच्चीकै एउटा देशको हुनहार बहादुर मान्छे चाहिँ हो भन्ने मलाई लाग्छ दुर्गा प्रसाई।
उनले अभियान चालिरहँदा अब कस्तो स्थान हासिल गर्लान्, किनकि मन्त्री तन्त्री हुने त सम्भावना के छ तपाईँले देख्नुभएको चिनामा चाहिँ?
होइन, दुर्गा प्रसाईको भविष्य मैले हेरेको छु र सबैभन्दा पहिला दुर्गा प्रसाईलाई नै गएर म, दाइ तपाईँलाई नारी दोष छ, तपाईँ जेल जाँदै हुनुहुन्छ, कुनै नारीले तपाईँलाई अभियोग लाउँछ भन्दा दुर्गा प्रसाई मजाले हाँस्नु पर्थ्यो। म नारीलाई देवी सम्झिने मान्छे, मलाई नारी दोष कहाँ छ र मलाई कुन चाहिँ नारीले मुद्दा हालेर फसाउँछ भनेर हाँस्नु भएको थियो होइन। सबैभन्दा पहिला त्यो भएपछि उहाँले धेरै नै मलाई माया पनि गर्नुहुन्छ र सम्मान पनि दिनुहुन्छ र उहाँको मैले चिना पनि हेरेको छु, भविष्य पनि हेरेको छु। उहाँको राजा बन्ने योग छैन, भनेको मतलब कार्यकारी प्रमुख बन्ने योग छैन है, तर उहाँको राजकुमार बन्ने योग छ। जस्तै यो देशमा राजा भयो भने प्रधानमन्त्रीसम्म हुन सक्नुहुन्छ, बुझ्नु भएन? तर
त्यसको लागि चाहिँ राजा शासनै आउनु पर्यो नि त।
होइन, राज संस्था भनौँ न, मैले भने जस्तै प्रधानमन्त्री कोही हो भने गृहमन्त्री उहाँ बन्नु सक्छ, कार्यकारी प्रधानमन्त्री पावरफुल भने राष्ट्रपति भने प्रधानमन्त्रीसम्म बन्न सक्नुहुन्छ। तर टप, देशको टप लेभल हुन्छ नि, हाई लेभल, त्यो टप भन्छ नि, हो त्यहाँ चाहिँ पुग्न सक्नुहुन्न, उहाँको योगले गर्दा त्यस्तो छ।
कति टाइमसम्म होला त? उहाँले त अभियान चालिसक्नु भएको छ, राम्रो राम्रो काम गरेर हामी अगाडि बढ्छौँ, देशले केही अगाडि बढाउनु पर्छ भनेर लगनशीलताको ताल ठाउँमा उहाँ हिँडिरहनु भएको छ। तर उहाँको व्यक्तिगत जीवन हेर्दाखेरि काहीँ न काहीँ उहाँले पार्टी पनि फेरिरहनु भएको अवस्था पनि छ होइन। अब एउटा पार्टीलाई विश्वास गर्दा गर्दै नसकेर अर्को पार्टी, अर्कोबाट अर्को पार्टी, ए पार्टी त कहिले पनि खराब भएन, व्यक्ति खराब भन्छन् होइन। उहाँले पार्टी नै छोड्नुपर्ने राम्रो व्यक्ति हुनको लागि त्यो अवस्था थियो र?
थिएन, पार्टी नै छोड्नुपर्ने थिएन र त्यही पार्टी भित्रै पनि सङ्घर्ष गरेर बस्न सकिन्थ्यो। तर अहिले कस्तो कस्तो एक किसिमको प्रचलन आइसक्यो क्या, त्यो कागहरूको बथानमा एउटा बकुला गयो भने के कि बाध्य भएर त्यो कागै बन्नुपर्छ, नै बकुला भइरहेर बस्यो भने त्यसको मृत्यु अवश्य छ क्या। मैले केही समय अगाडि नै भनेको थिएँ, यो देशमा यो व्यवस्था रह्यो भने कता मिडियाले काटेर हालेछ है, त्यसमा चाहिँ दुःख मन लाग्छ। यो व्यवस्था रहिरह्यो भने, जुन व्यवस्था थियो केपी शर्मा ओलीको व्यवस्था, त्यो व्यवस्था रहिरह्यो भने यो देशमा दुईजना व्यक्तिको मृत्यु अवश्य छ, त्यो हो दुर्गा र रवि, होइन। उनीहरूलाई जीवित लास बनाउँछ। त्यसको मतलब मैले यो भनेको थिएँ कि उनीहरूलाई जीवित लास बनाउँछ, बोल्न दिँदैन, निर्दोषलाई पनि दोषी बनाएर जेल हाल्छ भन्दा ठ्याक्कै त्यो भएको पनि थियो। अब मानिसहरूले कति उ गरेन, दुईजना व्यक्तिको मृत्यु अवश्य छ, त्यो हो दुर्गा नै रवि मात्रै काटेर हालिदिएछन्, होइन। त्यो मिडियाको कुरा हो। तर मैले त्यो मिडियालाई भन्दा नि प्लिज वाच फुल भिडियो यसमा भनेर भनेको थिएँ। अब जनताले बुझ्दैन, यतिसम्म जनता सेन्सिटिभ भइदिएको भए होइन यो देशमा यति दुःखै हुने थिएन। तर उहाँको अभियान सही छ र उहाँको अभियानले पूर्णता पाउँछ, तर अलिकति समय लाग्छ, 3 वर्ष भयो जस्तो लाग्छ, अहिले 4 वर्षमा, तर 7औँ वर्षसम्ममा उहाँको अभियानले सफलता पाउँछ। उहाँ सक्सेसफुल मान्छे हुनुहुन्छ। तर उहाँको योग हेर्दाखेरि कता कता साङ्गतिक हमला हुने हो कि राज्य पक्षबाटै फेरि दोषी करार गरेर जेल हाल्ने हो कि भन्ने त्यो योग चाहिँ छ है। अलिकति राहु र के राहु उच्च भएको बेलामा चाहिँ यस्ता राज्य पक्षबाट कुनै मुद्दाहरू हाल्ने, झुटो आरोपहरू लाउने र दोषी करार गरेर जेल थुन्ने यो योगहरू उच्च हुन्छ। त्यसैले यो योग अहिले चाहिँ उच्च भइराखेको बेलामा कता कता त्यतातिर फस्नुहुन्छ कि भन्ने डर पनि लाग्यो।
भनेपछि जेल जाने सम्भावना पनि काहीँ न काहीँ छ।
धेरै नै, काहीँ न काहीँ होइन, धेरै नै छ।
जेल जाने सम्भावना। उहाँलाई नारी दोष अहिले सकियो कि नारी दोष पनि छ उहाँको, जो अगाडि बढ्नको लागि बाधा भइरहेको छ?
छ। त्यसपछि दुर्गा प्रसाई एकदमै होसियार हुनुपर्छ होइन। उहाँलाई त्यस्ता किसिमको अभियोगहरू लगाउन सकिन्छ, नारी दोष, कसैको चरित्र हनन गर्यो भनेर क्या, चरित्रता दोष क्या, अब मेरो चरित्र हनन गर्यो भनेर त्यस्तो मुद्दाहरूमा साइबर क्राइममा यस्तोमा फसाउन सक्ने एकदम धेरै योग छ। योबाट चाहिँ उहाँ सतर्कता रहनुपर्छ र कम बोल्दा नै उहाँलाई ठिक होला होइन। किनभने action speak louder than के भन्छ नि होइन, त्यो उहाँ एक्सनमा जानुपर्छ, धेरै बोलेर होइन, त्यो मिडियाबाजी मात्रै गरेर होइन, कम बोल्ने र राम्रो काम गर्नु पनि अवश्य दुर्गा प्रसाईको त्यो रिसमा छ। तर दुर्गा प्रसाईले त मलाई चाहिँ बारम्बार के भन्नुहुन्छ, म नेतृत्व गर्दिनँ, म जोगी बन्छु भनेर। साँच्चै नै उहाँले त्यही जोगी बनेर यो अभियानले सफलता पाओस्, म जोगी बन्छु भन्नुहुन्छ। साँच्चै नै त्यो उद्देश्यले गर्नुभएको भए यो कार्य एकदमै उच्च छ।
तपाईँले काहीँ न काहीँ चरित्र हत्याको कुरा पनि जोड्नु भएको छ होइन, त्यसले गर्दा त अहिले अलिअलि काहीँ न काहीँ शोभा पाठक र दुर्गा प्रसाईको पनि केही न केही चर्चा चलिरहेको छ मार्केटमा, त्यसलाई सोचेर भन्नुभएको हो?
होइन, त्यो दुर्गा प्रसाई होइन, उहाँले त शोभाजीले त कहिले पनि दुर्गा प्रसाईलाई चाहिँ दोषी भनेकै के अरे सुन्दिनँ। बरु दुर्गा प्रसाईलाई यो भन भनेर चाहिँ मलाई बाध्य, अहिलेको मन्त्रीसम्म भएका मान्छेले चाहिँ यो भन भनेर मिडियाबाजी गर्न लाउनु भएको भनेर कता कता मिडियामा सोधे। उहीँ मन्त्री हो, केही दिन अगाडि तपाईँको मिडियामा भनेको थिएँ हाम्रो इन्डिया भनेर उहाँले भन्नुभएको थियो होइन। यस्ता व्यक्ति यो देशको सम्मानित खेलकुद मन्त्री रे होइन, जसले मेरो इन्डिया भन्नुहुन्छ कि मेरो देश भन्नु, नेपालमा मन्त्री बन्नुहुन्छ, नेपालको तलब खानुहुन्छ, नेपालको टोपी लाउनुहुन्छ, नेपाली नागरिकता छ, तर मेरो इन्डिया भन्नुहुन्छ, हाम्रो इन्डिया भन्नुहुन्छ होइन। सलाम छ तपाईँहरूलाई र यो मन्त्रीमण्डललाई जसले यस्ता उच्च व्यक्तिहरूलाई चुन्नुभएको छ, जसले नेपालको मानो खाएर नेपालको सिंहदरबारमा बसेर मेरो इन्डिया भन्छ। धन्य छ सुशीला म्याम तपाईँलाई।
भनेपछि तपाईँले अब नारीको सबैको दुःख कष्ट त हरणै गर्नुहुन्छ, कसैलाई पीडा परेको छ भने उहाँको पनि दुःख कष्ट हेर्नुहुन्छ होइन। अहिलेको अवस्थामा शोभा पाठकको एकदम पीडामा छिन् भन्ने पनि कुरा छ होइन। अब 2 वर्षदेखि त उहाँले लडाइँ लडि नै रहनु भएको छ। महेश बस्नेतलाई सरर हेर्दा अनि साथसाथै शोभा पाठकलाई हेर्दाखेरि दोषी को देख्नुहुन्छ हजुरले?
होइन हेर्नुहोस् है, यहाँ मार्लन भन्ने पनि डर छ, तर म मृत्युसँग डराउँदिनँ। दोषी महेश बस्नेत हो होइन। यस्तो मैले कता कता कि यो नारीले अभियोग मात्रै धेरै लाउँछ नि त होइन, त्यो भएर कता अभियोग लगाएको मैले एकदम ध्यान दृष्टिले हेरेँ, म ध्यान गरेँ, त्यसको बारेमा तपस्या गरेँ, देवीहरूसँग सोधेँ, साँच्ची नै शोभा पाठकमाथि उहाँ पनि लोभमा फसेको चाहिँ हो होइन, सत्ताको लोभमा, के को लोभमा, के को लोभमा फसेको चाहिँ हो, तर उहाँमाथि त्यो जुन कार्य उहाँले दोष लगाउनु भयो त्यो कार्य गरेको, यसमा चाहिँ अपराधी महेश बस्नेतै हो होइन। यसको सजाय उहाँले पाउनै पर्छ, 1 2 3 पाउनै पर्छ। पाएन भने कुनै पनि नारीले यो देशमा होइन त्यो न्याय पाउनेवाला छैन।
यो सतीले सरापेको देश, यसमा न्याय पाउन साह्रै गाह्रो छ भन्छन्। महेश बस्नेतले चाहिँ यो पाप गरेको हुँदाखेरि 11-11 वर्ष श्रीमती बनाएर राखेको व्यक्तिलाई अहिले चिन्दिनँ, केही छैन सम्बन्ध भनेर उहाँले भनिरहँदाखेरि चाहिँ कस्तो सजाय हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई महेश बस्नेतलाई?
होइन, साँच्ची नै यो देशमा मृत्युदण्ड थियो भने त मृत्युदण्डको सजाय हुनुपर्ने होइन। तर हेर्नुहोस् है, यो कलियुगमा पाप गरेको चाहिँ छिट्टै देखिन्छ, एक दिन न एक दिन उहाँले होइन यो पापको सजाय भोग्नै हुन्छ, उहाँ दण्ड सजाय भोग्नै हुन्छ। यो पापमा सहभागिता हुनैपर्छ। जसरी आज केही मन्त्रीहरू देश छोडेर भागिराखेका छन् होइन, यत्रो सम्पत्ति भएर त्यो घर रित्तै छ, घर जलेको छ, खण्डार भएको छ होइन, उहाँहरू आफ्नो घरमा हुनुहुन्न। त्यस्तै दिन महेश बस्नेत पनि आउँछ। अब सायद यो भन्यो भनेर मलाई सेना पठाउनु होला, हान्नु होला, यथार्थ सत्य भनेको होइन। त्यसैले तपाईँ त्यो बदला र अदला लिनु सट्टा भगवान्को शरणमा जानुहोस् होइन, बरु उहाँले माफी दिन सक्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ नारीको यति पवित्रता हुन्छ र नारी यति कोमल पनि हुन्छन् है, गलतै गरे पनि मैले गलत गरेँ मलाई क्षमा देऊ भन्यो भने शोभा बहिनीले, बहिनी नै होला, उहाँले क्षमा दिनुहुन्छ। त्यसरी च्यालेन्ज गरेर होइन उहाँलाई नै दबाएर उहाँलाई नै सिद्ध्याउँछु भन्नु सट्टा ठिकै छ मबाट गल्ती भयो माफी पाऊँ भनेर बरु उहाँको शरणमा जानुहोस् होइन। नेपाली जनता यति सरल कमल हृदयको भएका छन् चाहिँ उहाँ माफी दिन उहाँहरूले एकदम हाँसेर स्वीकार्नुहुन्छ। महेशजी तपाईँले पनि माफी माग्नुहोस् उहाँसँग, त्यति भन्न चाहन्छु।
उहाँहरूको त फैसला आउने बेला भएको छ होइन, अदालतको फैसला त आउनेवाला छ। यो जित चाहिँ तपाईँले हेर्दाखेरि सरसरी धर्मको हिसाबले, तपाईँ गुरु भएको हिसाबले हेर्दाखेरि जित कसको हुन्छ होला, कहिलेसम्म हुन्छ होला भनिदिनुहोस् त,
यो देशमा साँच्चीकै न्याय छ र यो देशमा न्याय मरेको छैन भने जित शोभा पाठकको हुन्छ।
कहिलेसम्म हुन्छ होला?
धेरै लाग्दैन। यसको बारेमा कहिलेसम्म हुन्छ भनेर मैले तपाईँले अहिले सोध्नुभयो र मैले हेरेको त छुइनँ होइन, छैन, तर पनि धेरै लामो समय जाँदैन, एक वर्ष काट्दैन, एक वर्षभित्रमा उहाँको आउँछ,
शोभा पाठकले एक वर्षभित्रमा न्याय पाउनुहुन्छ।
न्याय पाउँछ, पाउनै पर्छ। यो देशमा न्याय मरेको छैन भने।
अगाडि राजनेताहरू, अब तपाईँले धेरैको विषयमा भविष्यवाणी गरिसक्नु भएको छ होइन। अब राजतन्त्र पनि एक हिसाबले पहिला राजावादी भएर लाग्नु भएको दुर्गा प्रसाई अब आफ्नो अभियान सुरु गर्नुभएको छ। उहाँले पार्टी खोल्दा कस्तो होला?
हो, उहाँले पार्टीको नाम लिनुभयो। अब यो देशको संविधान हेर्दाखेरि पार्टी दर्ता गर्नुपर्ने एउटा ऊ नै छ, तर यो देशलाई साँच्चीकै पार्टी फाप्दैन। जोसुकैले जुनसुकै पार्टी खोलोस् एकैछिनको लागि चर्चामा आउँछ, हाई हुन्छ होइन, लामो समयसम्म त्यो टिकिरहँदैन। त्यसैले उहाँले पार्टी खोल्नु त यो अभियानै ठिक छ र वान म्यान आर्मी बनेर अभियानका साथ गएर होइन यो व्यवस्थालाई ढालेर नयाँ व्यवस्थामा आफूले नै जे गरे ऊ गर्नु ठिक छ। तर यही व्यवस्थामा पार्टी खोलेर लडाइँ लड्नु चाहिँ केही औचित्यहीन लडाइँ हुन्छ। साँच्ची नै
हिजो भर्खरै जनार्दन शर्माले अर्को पार्टी खोलिसक्नु भएको छ, उहाँको भविष्य कस्तो छ, कसरी हेर्नु भएको छ? जनार्दन शर्मा कस्तो व्यक्ति हो?
भनौँ, साँच्ची नै भनौँ, साँच्ची नै भनौँ, जनार्दन शर्माज्यू जेल जाने योग छ, म जेल जाँदै हुनुहुन्छ।
हजुर हजुर भन्नु पर्यो, तपाईँ ठोक्का गरेर भन्नुभएको छ,
ठोक्क गरेर भन्छु, पार्टी खोलेर होइन त्यो आफू त्यो अपराधमा त्योबाट कतै कभर गर्ने होइन, एक दिन ढिला र चाँडो मृत्युभन्दा अगाडि उहाँ दोषी करार भएर जेल जानुहुन्छ।
कस्तो कस्तो विषयमा दोषी करार हुनुहुन्छ?
होला, अब मैले उहाँको बारेमा अलिकति हेरेको पनि थिएँ क्या होइन, अलिकति चर्चित व्यक्तिको बारेमा हेर्नु पनि मन लाग्छ होला। अब उहाँले द्वन्द्वकालमा कसैलाई मार्नु होला, केही गर्नु होला होइन, म कता न कता दोषी ठहरेर जेल चाहिँ जानुहुन्छ।
तपाईँले च्यालेन्जै गरेर भन्नुभएको छ, जनार्दन शर्मा छिट्टै
च्यालेन्ज गरेर भन्छु, यो जनार्दन धर्मको बारेमा यहाँ डमरू छ, शिवको डमरू होइन, यो भन्न चाहन्छु, उहाँ जेल जाँदै हुनुहुन्छ,
सावधान रहनु होला होइन त तपाईँको।
समाधान रहनु होला।
हस्, धेरै राम्रो कुरा गर्नुभयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।